जनसमुदायहरू नमस्कार। राम केवल माझी, जिल्ला सर्लाही, चन्द्रनगर गाउँपालिका, वार्ड नम्बर 6 बस्ने। म तपाईँहरू माझ नेपालमा बसोबास गर्ने दलितभित्रको दलित मुसहर समुदायको जीवन यापन गरिरहेको अवस्थाबारे केही जानकारी दिन गइरहेको छु, जसले गर्दाखेरि आज नेपालमा पटक पटक निर्वाचन भएको छ र तपाईहरू आफै मूल्याङ्कन गर्नुहुनेछ। के तपाईले दिनुभएको भोटवाला नेता जितेर गएको छ? के तपाईलाई हेरिदिएको छ? के तपाईलाई राज्यले देखेको छ? के तपाईले सोचे जतिको तपाईले विकास पाउनु भएको छ? नेताप्रतिको अपेक्षा गरेको अनुसार तपाईले आजसम्म प्रतिफल हेर्नु भएको छ? त्यसुसले गर्दाखेरि तपाई यो समाजको परिस्थिति सर्लाही जिल्लाको विकट स्थानमा रहेका मुसहर बस्तीभित्र अब तपाईहरूलाई लाँदैछौँ। अब हेर्नुहोस्, 21औं शताब्दीमा पनि एउटा पाशविक जीवन बिताइरहनु भएको छ। रोग, भोक, अशिक्षा, गरिबी चरम सीमामा छ। आज तपाईहरूलाई भन्छ मुसहर हो, अहिले हामीलाई भन्छ छुइन्छ, किन हो भन्दाखेरि मुसो खाँदो रहेछ, मुसा खाँदो रहेछ। तर तपाईहरू स्वयं आफैमा विचार गर्नुहोला, मुसा खानुपर्ने बाध्यात्मक परिस्थिति कसले बनाइदिएको छ? हाम्रो समाजलाई यति पछाडि कसले पारिदिएको छ? आज व्यवसाय गर्ने मौका पाएन हामी, हामी बच्चालाई पढाउनेसम्म मौका पाएन। हामीलाई 10 रुपियाँ दिएर रक्सी खान जा भन्छन्, तर कोपी किन्न बालबच्चालाई 10 रुपियाँ कसैले दिएको छैन। अहिले तपाईँको त्यो समाजभित्र रक्सीको प्रचलन बढी छ, रक्सी खानेहरूको प्रचलन बढी छ। त्यसउसले गाउँका भरभदा आदमी भन्ने मान्छेहरूले तपाईँको समाजभित्र 2000 पैसा दिएको हुन्छ रक्सी भट्टी खोल्नको लागि, र त्यसको परिणाम, त्यसको फलस्वरूप के भएको हुन्छ? तपाईँको घरमा रक्सी खान गएको हुन्छ। तपाईँको घरमा रक्सी खाँदा उसलाई छुँदैन, तर तपाईँ उसको घरभित्र जाँदा, कलधारा इनारमा जाँदा तपाईँसँग छुइन्छ। तपाईँ यो कुरा हेर्नुहोस्, हाम्रो समाजभित्र भइराखेको छ कि छैन। मैले भन्नुपर्ने कारणहरू यही हो। किन भन्दाखेरि त्यसउसले तपाईँलाई यो अवस्थाबाट अगाडि जाने कि नजाने, अगाडि जानको लागि कसले तपाईँलाई लगिदिने, त्यसउसले गर्दाखेरि मेरो उम्मेदवारी मेरो हक बन्छ। अहिलेसम्म म बाटो पर्खिराखेका थिएँ, हाम्रो समाजलाई कसैले हक मगाइदेला, हाम्रो समाजलाई विकासको बाटोमा लग्देला।
लोग और मलेरिया का शिकार है।
तर के आदरणीय जनसमुदायहरू, आजसम्म तपाईँको आवाज कसैले उठाएर संसदसम्म लगिदिएको छ? तपाईँ आफ्नो नेताजीहरूसँग सोध्नुहोस्, भोट दिने नेताजीहरूसँग सोध्नुहोस्, के तपाईँको लागि उहाँले बोलिदिनु भएको छ? के तपाईँको बच्चाले दुई छाक खान पाएको छ? नेपालभित्र रहेका मुसहर समुदायका पीडाहरू भिडियो मार्फत यहाँहरूमाझ देखाउन गइरहेको छु। यो नेपाल अन्तर्गत रहेका बस्ती बस्तीमा रहेका मुसहरहरूको पीडा के छ, त्यो सन्दर्भमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु।
लेकिन स्कूल में पैसा लग रहा है, इसीलिए नहीं पढ़ रहे हैं।
परसों एगो डिलीवरी कराए हैं, उसको 14 बरस में बच्चा हुआ, उसको नीचे से माने ऑपरेशन करना पड़ा, इतना उसका माने सर अब क्या कंडीशन का है सर, एकदम मत कहिए, आँख से आंसू गिर जाता है उस समय।
यहाँहरू हेर्नुभयो दयनीय अवस्था र यो अवस्थाबाट पार पाउनको लागि मेरो पनि पहिलो उम्मेदवारी हो र म दलित समूहबाट प्रथम क्रममा उम्मेदवारी दिएको छु र तपाईँहरू तमाम मुसहर वर्ग दलितहरू आफ्नो मुक्तिको लागि समस्याहरूको लागि म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु।
सर यही वो बच्ची है वर्षा जिनका उम्र 14 बरस है, इनको एक लड़का बच्चा।
तमाम नेपालमा मेचीदेखि महाकालीसम्म, झापादेखि कञ्चनपुरसम्म बस्ने हाम्रा यी पीडादायी जीवन भोगिरहेका मुसहर दाजुभाइ दिदीबहिनीहरूसँग म आग्रह गर्न चाहन्छु, तपाईँहरूको समस्याबाट मुक्तिका लागि अहिलेसम्म कोही पनि तपाईँहरूको यो पीडा वेदना राज्यमा पुर्याएको छैन र राज्यको दृष्टि पनि गएको छैन। त्यसउसले तपाईँहरू तमाम मुसहर दाजुभाइहरू मलाई भोट दिनुहोस् र तपाईँलाई तपाईँको पीडाबाट म मुक्ति गराउने सङ्घर्ष गर्नेछु। हामी नेपालका जनसङ्ख्या भन्दाखेरि तराईमा रहेका मुसहरहरूको उपस्थिति र ग्रामीण बसोबासको अवस्था हेर्दाखेरि एकदम सङ्कटमय स्थिति देखेर यहाँहरूप्रति म त्यो जानकारी गराउन चाहन्छु। र म यो तपाईँहरूमाझ उपस्थित हुनुपर्ने मेन समय, मुख्य समय भनेको नेपालमा भइरहेको निर्वाचन सम्बन्धी हो। यो निर्वाचन सम्बन्धी कार्यक्रम अन्तर्गत तपाईँहरूसँग म आफ्नो विचार राख्न चाहन्छु, जुन हाम्रो समुदायले आजसम्म त्यो जानकारी बिना अचेत अवस्थामा बसिरहेका छन्। तराईको झापादेखि कञ्चनपुरसम्म छरिएर रहेका यी मुसहर समुदायहरू 21औं शताब्दी आइरहँदा पनि, नेपालमा पटक पटक परिवर्तन हुँदा पनि निजहरूको अवस्था, सामाजिक अवस्था, विभेदका कुराहरू, हक अधिकार पाउने कुराहरूबाट वञ्चित रहेको छ र हालसम्म उहाँहरूको समस्यालाई राज्यले पनि नहेरिदिएर उहाँहरू आफै स्वयंबाट पनि नेतृत्वको विकास नभइदिएर उहाँहरूको आवाज त्यहाँ संसदसम्म पुर्याउन नसक्ने मान्छे, नसक्ने नेता भइदिएको हुनाले तपाईँहरूको माझ आउनुपर्ने भएको छ। म तपाईँहरूको माझ आउनु पर्दा म नेपाल जनता संरक्षण पार्टीको समानुपातिक दलित समूहबाट क्रम प्रथमको उम्मेदवार भएको छु र यहाँहरूलाई म प्रतिबद्धता के जाहेर गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूको अवस्था, तपाईँहरूको दैनिक जीवन, तपाईँहरूको हालसम्म भोगेका पीडाहरूको थैलो बोकेर म संसदमा पुग्नेछु र हाम्रो चुनाव चिन्ह डोको हो। त्यो डोकोले हाम्रो श्रमको पहिचान दिलाउँछ, त्यो श्रमको प्रतीक हो। त्यस उसले गर्दाखेरि तपाईँको दुःख र पीडा उत्पीडनहरू त्यही डोकोभित्र हालेर म संसदमा जाने एउटा जमर्को गरेको छु र त्यसको लागि यहाँहरूले यो आउने निर्वाचनमा मलाई चाहिँ डोको छापमा आफ्नो अमूल्य मत दिई तपाईँ आफ्नो नेतृत्वमा मलाई पुर्याउने हुनेछ। म पूर्ण भरोसा र आशाको साथ तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। अन्तमा म राम केवल माझी तपाईँहरूको सामुन्ने म ठुलो भाषण दिन आएको होइन, तर तपाईँहरूलाई यति मात्र अनुभव गराउन चाहेको छु। तपाईँहरूसँग आजसम्म यो निर्वाचनमा ठग्ने काम मात्र भएको छ। तपाईँको समस्याको आजसम्म कसैले उठान गरिदिएको छैन। तपाईँको समस्या संसदबाट समाधान हुने हो। तपाईँको समस्या कसैले एनजिओले कोपी बाँड्दैमा, तपाईँको घरमा एउटा कल गाड्दैमा, तपाईँको भुइँया स्थान एउटा बनाउँदैमा, 4 लाखको कार्यक्रम दिँदैमा तपाईँको समस्या समाधान हुने अवस्था छैन। त्यस उसले यो सम्पूर्ण जिम्मेवारी राज्यको हो। तपाईँहरूको यो उत्पीडन पीडाहरू र तपाईँको अधिकार दिलाउने काम राज्यको हो। राज्यमा तपाईँले आफ्नो म मार्फत आफ्नो दुःख पठाउनुहोस्, जिम्मेवारी दिनुहोस्। तपाईँहरूको सम्पूर्ण पीडा लगेर त्यहाँ संसदमा तपाईँहरूको हकहितको लागि म लड्ने। मुसहर वर्ग दलितहरू आफ्नो मुक्तिको लागि मलाई भोट दिनुहुनेछ र अर्को श्रृङ्खलामा पुनः यहाँहरूसँग भेट गर्ने नै छौँ। यसको अहिलेको लागि म बिदा पाऊँ। धन्यवाद, नमस्कार।